सामाजिक न्यायसहित समृद्धिको नयाँ युगको थालनी गर्नुपर्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारले प्रतिपक्षको विश्वास पाउँदा राजनीतिक अस्थिरताको सन्देश रहेको रामचन्द्रले यस्तो बताए। उन्मुक्ति पार्टीले भन्यो, पहिले रेशम चौधरी छुटाउने लिखित सहमति अनि मात्रै मुद्दा भन्दै यस्तो बताए। गोर्खा जानु अघि गृहमन्त्री रवि लामिछानेले भेटे प्रधानमन्त्रीलाई, भेटेसँगै के के भने त्यसमा सम्पूर्ण जानकारी। 2051 साल अहिलेको परिस्थितिलाई तुलना नगरौँ, मिलेन्द्र रिजालको भनाई। माधव नेपालको प्रश्न, विश्वासको मत दिँदैमा सत्ताधारी भन्ने कहाँ व्याख्या भएको छ र भन्दै आक्रोश पोखे। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा एमालेका लीला गिरी नियुक्त। राष्ट्रपतिद्वारा पृथ्वीनारायण शाहीको शालिगमा माला लगाइदिन, सरकारमा जाने कुरा छैन तर मिलेर काम गर्नुपर्छ, रामचन्द्र पौडेलको भनाई। पृथ्वी जयन्तीको विरोधमा उत्रेकाहरू माइतीघरबाट पक्राउ परे, को को परे त्यसमा सम्पूर्ण जानकारी। बुबाको हत्या गर्नेलाई 12 वर्ष कैद सुनाइयो। अन्तत यामलाल कडेलले दुःख व्यक्त गर्दै अघिल्लो पटक पार्टीभित्री अन्तर्घातको विरोध रहेको जनाए। नेपाल टी20 लिग उपाधि जित्न विराटनगरले पायो 134 रनको लक्ष्य। गोर्खा पुगेर प्रचण्डले भने ऐतिहासिक अवसरलाई पूरा गर्न तपाईँको साथमा छु भन्दै यस्तो बताए। 6 दिनमै 38.5 अर्बको राजस्व, एकै दिनमा वार्षिक लक्ष्यको 7% गैरकर रहेको खुलासा। सुदूरपश्चिम सरकारबारे प्रचण्ड र ओलीको रेशम चौधरीसँग टेलिफोन वार्ता, टेलिफोनमा के के कुरा गरे त यसमा सम्पूर्ण जानकारी। राजेन्द्र लिङ्गदेनले भने एकीकरणका लागि विश्व मानवचित्रमा नेपालीको अस्तित्व सम्भावना रहेको बताए। बाँकेमा एकै दिन 18 जनामा दादुरा सङ्क्रमण पुष्टि। प्रेम साई प्रकरण, सेना किन पर्दैछन् विवादमा, साईको कमजोरी कि सैनिक कानुनको दोष, यसमा सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। साथै आज दिनभरि कहाँ के भयो सम्पूर्ण अपडेट लिई उपस्थित भएका छौँ। भिडियोलाई भरे अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब मुलुकमा सामाजिक न्याय, सुशासन र समृद्धिको नयाँ युगको थालनी गर्नुपर्ने बताएका छन्। माओवादीको सहायक सङ्गठन यङ कम्युनिस्ट लिगको केन्द्रीय समितिको तेर्सो पूर्ण बैठकले आज यहाँ संशोधन गर्दै उनले मुलुकको आर्थिक समृद्धिलाई आफूले सपनाका रूपमा लिएको र वर्तमान सरकारले त्यसलाई पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेको बताएका छन्। मैले यसलाई सङ्कल्प र प्रतिबद्धताका रूपमा लिएको छु। एउटा प्रधानमन्त्रीले चाहेर मात्र पनि हुँदैन, समृद्धिको यात्रा हासिल गर्न विभिन्न जनसङ्गठनको साथ दिनुपर्छ उनले भनेका छन्। सरकार र पार्टीले यो चुनौतीपूर्ण अवसरलाई सफल पार्न तपाईहरूले संस्थागत रूपले पहल गर्नुपर्ने बताएका छन्। दर्शकबिन सरकारको नेतृत्वको रूपमा पाएको यो अवसरलाई सदुपयोग गर्नुपर्नेमा आफू सचेत रहेको जनाउँदै उनले वर्तमान सरकारले चुनौतीलाई चिर्न सफल हुने बताएका छन्। जनताको विकास निर्माण सम्बन्धी आकांक्षीहरू पूरा गर्न र भ्रष्टाचार नियन्त्रणमा कठोर रूपमा अगाडि बढ्नुपर्छ प्रधानमन्त्री दाहालले भनेका छन्। आर्थिक समृद्धिको जुन परिकल्पना गरेका छौँ त्यसलाई पूरा गर्नुपर्छ, त्यसपछि देशमा नयाँ युग सुरु हुने बताएका छन्। अध्यक्ष दाहालले जनताको घर घरमा पार्टीलाई विस्तार गर्न र पार्टी शुद्धिकरणको अभियानलाई व्यापक बनाउन आग्रह गरेका छन्। पार्टीमा युवाको सहभागिता बढाउन 20% युवा प्रतिनिधित्व सुनिश्चित गरिएको जनाउँदै उनले पार्टी निर्माणमा लागू युवालाई निर्देशन दिने बताएका हुन्। राजधानीमा मंगलबारदेखि सुरु तेर्सो पूर्ण बैठकमा समसामयिक राजनीतिक परिस्थितिको विश्लेषण, आगामी कार्यदिशाका बारेमा छलफल भएको जनाएका छन्। बैठकको पहिलो दिन उपाध्यक्ष कृष्णबहादुर महराले प्रशिक्षण दिएका थिए। जनताको घर दैलोमा वाइसिएल अभियान सञ्चालन गर्ने तयारी गरेको पनि जनाएका हुन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिनिधि सभामा विश्वासको मत दिएर बाहिर निस्किँदा मंगलबार काङ्ग्रेस नेता रामचन्द्र पौडेल निकै हर्षित भएको बताएका छन्। प्रतिनिधि सभाको दोस्रो ठूलो दल नेकपा एमालेको समर्थनमा तेस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त भएपछि क्रान्ति भएका पौडेलको उनलाई विश्वासको मत दिँदा किन एकाएक मुहारमा चमक आएको बताएका छन्। दर्शकबिन उनको मन मस्तिष्कमा घर गरेको राष्ट्रपति सपना पुनर्गर्जन भई मुहारमा।
प्रतिलोकन भएको प्रश्न अनुमान गर्न सकिने बताएका छन्। प्रचण्डलाई विश्वासको मत दिएर प्रतिनिधि सभाको मूल ढोकाबाट निस्किँदै गर्दा सञ्चारकर्मीसँग पनि उनी हर्षित मुद्रामा प्रस्तुत भएको बताएका छन्। दर्शकबिन, उनले खुसीको कारण सुनाएका थिए। संविधान बचाउन 5 दलको गठबन्धन बनेको थियो, त्यो भने नरहेको बताएका छन्। त्यसको करेक्सनको कदम पनि हो, यसले देशको भलो गर्छ। काङ्ग्रेस महामन्त्री गगन थापाको मुहारमा पौडेलको भन्दा ठिक विपरीत भई झल्किन्थे। उनी निकै थकित र गम्भीर देखेका थिए। नेपाली काङ्ग्रेस पार्टीले प्रतिनिधि सभामा सशक्त र प्रमुख प्रतिपक्षी दलको रूपमा उभाएर त्यसको बलमा पार्टीलाई बलियो बनाउने र त्यसभित्र भविष्य खोज्ने उनको प्रयास बहुमतको बलमा विफल बनाएको बताएका छन्। दर्शकबिन, काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सभापति शेरबहादुर देउवासहित बहुमतको विश्वासको मत दिने निर्णय विरुद्ध लिखित असहमति राखेर त्यसपछि संसदीय दलको बैठक भएर संसद बैठकमा सहभागी भएका थिए महामन्त्री गगन थापाको भनिरहेको हो। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा समर्थनका लागि नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरी सहितका नेता कार्यकर्ता रिहाई गर्नुपर्ने लिखित सहमति माग गरेको छ। सत्ता साझेदार दल माओवादी र एमालेका अध्यक्ष सामु रेशम चौधरी लगायत टिकापुर घटनामा संलग्न रहेको आरोपमा जेलमा रहेका नेता कार्यकर्ता रिहाई गर्ने लिखित प्रतिबद्धता माग गरेको नागरिक उन्मुक्ति पार्टीले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकार निर्माणका लागि हामी निर्णायक शक्ति बनेका छौँ, नागरिक उन्मुक्ति पार्टीका प्रमुख सचेतक गङ्गाराज चौधरीले भनेका छन्। सरकारमा समर्थनका लागि टिकापुर घटनामा संलग्न रहेको आरोपमा जेलमा रहेका पार्टीका संरक्षक रेशम चौधरी लगायत नेता कार्यकर्ताको रिहाई गर्ने लिखित सम्झौता आए मात्रै सत्तारूढ गठबन्धनलाई हामी समर्थन गर्नेछौँ, अन्यथा काङ्ग्रेससँग मिलेर पनि सरकार बनाउन सकिन्छ। लिखित सम्झौताका लागि रेशम चौधरीले नै प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फोन गरेको प्रमुख सचेतक चौधरीले बताएका छन्। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीका आज 5 बजेसम्म दाबी पेश गर्न सक्नुपर्ने बताएका छन्। सत्ता गठबन्धनलाई सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टी बिना सरकार बनाउन सहज छैन, त्यसैले पनि नागरिक उन्मुक्ति पार्टीले अडान राखेको बुझिएको छ। सुदूरपश्चिम प्रदेशको नेतृत्वको लागि पहिलो चरणमा एमालेको दाबी पेश गर्न सत्तारूढ दलहरू बीच सहमति भएको थियो। त्यसअनुसार नागरिक उन्मुक्ति पार्टीको समर्थन पाएमा एमालेबाट सुदूरपश्चिम संसदीय दलका नेता राजेन्द्र रावलले आज प्रदेश प्रमुख समक्ष दाबी पेश गर्ने बताएका छन्। एमालेका प्रदेश कमिटी सचिव तथा प्रदेशसभा सदस्य धर्मराज पाठकले भने नागरिक उन्मुक्ति पार्टीले प्रदेश सरकार निर्माणमा सहयोग गर्नेमा आफूहरू आशावादी रहेको बताएका छन्। दर्शकबिन, मुख्यमन्त्रीका लागि हाम्रो दलबाट संसदीय दलका नेता राजेन्द्र रावलले दाबी पेश गर्ने निश्चित रहेको छ। उनले भने उनलाई नागरिक उन्मुक्ति पार्टीले पनि सघाउने बताएका छन्। दर्शकबिन, यसैगरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका हुन्। आज बिहान 9:30 बजे बालुवाटार स्थित प्रधानमन्त्री निवास छिर्नुभएका उनले झन्डै 1 घण्टा प्रचण्डसँग कुराकानी गरेको बताएका छन्। उहाँ 10 बजेर 20 मिनटमा त्यहाँबाट निस्किनु भएको स्रोतले बताएको छ। पृथ्वी जयन्तीको अवसरमा प्रधानमन्त्री दाहाल गोर्खा जाने पनि बताएका थिए। सँगै आज बिहान 9:30 बजे बालुवाटार स्थित प्रधानमन्त्री निवास छिर्नुभएका उनले झन्डै 1 घण्टा प्रचण्डसँग कुराकानी गरेका थिए। दर्शकबिन, यसैगरी अनुसभाको खतर्फ लागौ। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीलाई विश्वासको मत दिँदैमा सत्तापक्षको नहुने जिकिर गरेका छन्। पार्टीको विद्यार्थी सङ्गठन अनेक राशि बिउले गरेको कार्यक्रममा बुधबार उनले विश्वासको मत दिने पार्टी सत्तारूढ हुने कहाँको व्यवस्था हो आफूले बुझ्न नसकेको टिप्पणी गरेका छन्। उनले 2051 सालमा पनि नेकपा एमालेको सरकारले काङ्ग्रेसले विश्वासको मत दिएर प्रतिपक्षमा बसेको स्मरण गरेका हुन्। कसैले चर्चा गर्ने गरेका छन्। विश्वासको मत दिएपछि सत्ताधारी पार्टी हुन पुग्छ, यो कहाँको व्याख्या हो, मैले बुझ्न सकिनँ। हाम्रो देशको सन्दर्भमा भने मैले 2051 सालमा जतिखेर हाम्रो पार्टी सरकारमा थियो त्यो सरकारको म आफै उपप्रधानमन्त्री थिएँ, रक्षा मन्त्री र परराष्ट्र मन्त्री थिए। अहिलेको एमाले नेता आफै गृहमन्त्री हुनुहुन्छ। त्यो अल्पमतको सरकारले नेपाली काङ्ग्रेसले के गरेको थियो भन्ने कुरालाई स्मरण गर्नु पर्दैन भन्दै माधव नेपालले बताएका छन्। उनले अघि भनेका छन्, विश्वासको मत दिए पनि नेपाली काङ्ग्रेस प्रतिपक्षमा नै बसेको थियो। हाम्रो विगतको अनुभव छैन अनि के भयो? नयाँ संविधानले पनि व्याख्यालाई गलत हो भन्ने कुरा अगाडि सारेको बताएका छन्। अध्यक्ष नेपालले आफूहरूले प्रधानमन्त्री प्रचण्डलाई शङ्काको लाभ दिएको बताएका छन्। उनले प्रधानमन्त्रीले एमाले अध्यक्ष केपी शर्मा ओलीले जस्तो अहङ्कार प्रदर्शन नगर्न पनि आग्रह गरेका छन्। राजनीतिक वृत्तमा एउटा प्रवृत्ति देखिन्छ, मैले जे गरे ठिक गरे, शिक्षा नलिने, त्रुटि भएको महसुस नगर्ने, अहङ्कार प्रदर्शन गर्ने, सबै कुराको ज्ञातमै छु भन्ने बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, पृथ्वीनारायण शाहको 301औं जन्म जयन्ती देशमा विभिन्न कार्यक्रम जारी मनाइएको छ। काठमाडौँमा पनि राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा नेपालका शाही राजा पृथ्वीनारायण शाहको शालिगमा पुष्पहार अर्पण गरेकी हुन्। पृथ्वीनारायण शाहको 301औं जन्मजयन्तीका अवसरमा सिंहदरबार पश्चिम मूलढोका अघि रहेको शालिगमा राष्ट्रपति भण्डारीले पुष्पहार एवं माल्यार्पण गरेकी हुन्। कार्यक्रममा विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, नागरिक समाज लगायतको सहभागी रहेको बताएका थिए। जयन्तीका अवसरमा बाजागाजा, घन्टी ध्वनि पश्चिम मूल ढोका अघिको क्षेत्र गुन्जायमान भएको थियो। प्रत्येक वर्ष पुस 27 गते मनाइने राष्ट्र निर्मितमा पृथ्वीनारायण शाहको जन्मजयन्ती विधि कार्यक्रम आयोजना गरी देशभर मनाइँदैछ भन्दै बताएका हुन्। भने दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय एकता दिवस तथा 301औं पृथ्वी जयन्तीको विरोध गर्ने एक दर्जन प्रदर्शनकारीलाई पक्राउ गरेको छ। उनीहरूलाई माइतीघरबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। विरोध प्रदर्शन गर्ने क्रममा पक्राउ परेका उनीहरूलाई प्रहरी वृत्त सिंहदरबारमा लगिएको जनाएका छन्। भने दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, राजनीतिमा अङ्कगणितले साथ दिए पनि अवसर र समयले साथ नदिँदा नेताहरू सत्ता नजिक पुगेर पनि शासक बन्न असफल भएको उदाहरण नेपालमा प्रशस्त पाइन्छ। कहिले समय र अवसरले साथ दिए पनि संसदीय अङ्कगणित नमिल्दा सत्तामा पुग्न असफल भएका नेता पनि त्यसमै छन्। हुन त राजनीतिमा असम्भव भन्ने केही हुँदैन, तर सरल र सम्भव देखिएका बाटाहरू पनि तालमेल नमिल्दा निर्मम भएर बन्द भएका छन्। भर्खरै सकिएको प्रतिनिधि सभा निर्वाचनमा पहिलो दल बनेको काङ्ग्रेसले संसदीय अङ्कगणितमा नमिल्दा हातैमा आएको सत्ता गुमाएको छ। निर्वाचनमा 32 अङ्क ल्याएर जस्ट पास गरेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मङ्गलबार 19% मत ल्याई प्रधानमन्त्रीमा निर्वाचित भएका हुन्। दर्शकबिन, राजनीतिक गोटी चाल्न नजान्दा सङ्घको जस्तै पीडा कसैले काङ्ग्रेसले सातै प्रदेशमा भोग्न बाध्य भएको बताएका छन्। उसँग अहिले न पुरानो सत्ता समीकरण छ, न सरकार बनाउने अङ्कगणित छ। निर्वाचनमा राम्रो अङ्क ल्याएर पनि सबैतिरबाट हात धोएको काङ्ग्रेसलाई प्रतिपक्ष यात्रा बाहेक तत्काल केही उपाय छैन। तर समीकरण बनाएर सङ्घदेखि साथै प्रदेशमा राज्य सत्ताको हाली गरेको एमाले माओवादीलाई समेत कतिपय प्रदेश सरकार नमिल्नु र ओकाल्नु भएको बताएका छन्। एमाले माओवादीका शीर्ष नेताहरूको निर्णयका कारण सत्ता नजिक पुगेर पनि अवसरबाट वञ्चित भएको बताएका छन्। त्यसैका एउटा ज्वाला उदाहरण हो कर्णाली प्रदेश। 24 पुसमा प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता साझेदार दलका शीर्ष नेताहरूको बैठकको निर्णयले एमाले नेता यामलाल कँडेलले मुख्यमन्त्री बन्ने सपना यो पटक पनि समाप्त भएको छ। बैठकले कर्णाली प्रदेशको मुख्यमन्त्री 5 वर्ष माओवादीलाई दिने सहमति गरेपछि कँडेलको मुख्यमन्त्री बन्ने बाटो बन्द भएको छ। अघिल्लो निर्वाचनमा नै मुख्यमन्त्री बन्न पटक पटक उनले प्रयास गरे पनि उनी सफल भएनन्। अघिल्लो पटक माधव नेपालको असहयोगले मुख्यमन्त्री बन्न नपाएका उनले यो पटक ओलीकै साथ पाएनन्। दर्शकबिन, यसै गरी आउने सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको क्रममा मतदान समक्ष गोर्खाका प्रतिबद्धता पूरा गर्न आफू कटिबद्ध हुने बताएका छन्। गोर्खा महोत्सवको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले आफ्ना मतदानलाई धोका नदिने बताएका छन्। संसदमा सबै दलबाट विश्वासको मत पाउँदा गोर्खावासीलाई सम्झेको बताएका छन्। सबै दलबाट प्रधानमन्त्रीमा विश्वासको मत पाउँदा तपाईँहरूलाई सम्झे, हामी तपाईँहरूको अगाडि गरेका प्रतिबद्धता पूरा गर्न निरन्तर अगाडि बढ्नेछौँ, संशोधनका क्रममा उनले भनेका छन्। पृथ्वी जयन्तीका अवसरमा औद्योगिक वाणिज्य सङ्घले आयोजना गरेको गोर्खा महोत्सव उद्घाटन गर्न प्रचण्ड आएका हुन्। प्रचण्डले सबै राजनीतिक दलहरूको सहमतिबाट आफूले प्रधानमन्त्रीमा विश्वासको मत पाएकाले अवसरलाई नगुमाउने पनि बाचा दिएका छन्। उनले भने, सबै राजनीतिक दलको सहमतिबाट मैले प्रधानमन्त्रीको रूपमा विश्वासको मत लिएँ। यो जिम्मेवारी, यो ऐतिहासिक अवसरलाई पूरा गर्न म तपाईँहरूको साथमा रहनेछु। गोर्खावासीका समस्या समाधान गर्न आफू नेतृत्वको सरकारको साथ रहने बताएका छन्। आज बिहान गण्डकी मुख्यमन्त्री खगराज अधिकारी र प्रधानमन्त्री प्रचण्ड बीच गोर्खा विकासका बारेमा छलफल भएको थियो। प्रचण्ड चितवन छाडेर मङ्सिर 4मा सम्पन्न निर्वाचनमा प्रतिनिधि सभामा गोर्खा 2बाट चुनाव लडेका थिए। तेस्रो पटक प्रधानमन्त्री भएपछि प्रचण्ड पहिलो पटक गोर्खा आएका हुन्। प्रचण्डले मङ्गलबार मात्रै संसदमा विश्वासको मत लिने बताएका हुन्। दर्शकबिन, यसै गरी आउने सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, बाँकेमा दादुराको सङ्क्रमण पुष्टि भएका बिमारीको सङ्ख्या 110 पुगेको छ। मङ्गलबार मात्रै नेपालगञ्जमा 18 जना नयाँ सङ्क्रमित थपिएका जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिका 92 जना र खजुरा गाउँपालिकामा 2 जना यसअघि दादुराको सङ्क्रमण पुष्टि भएको बताएका छन्। हालसम्म दादुराका कारण 1 जनाको मृत्यु भएको बताएका छन्। दादुराको प्रकोप रोकथाम र नियन्त्रणका लागि सङ्क्रमण फैलिएका वडाहरूबाट दादुरा र विरुद्धको खोप लगाउन सुरु गरिएको बताएका छन्। 6 महिनादेखि 15 वर्षसम्मका 3932 बालबालिकालाई खोप लगाइएको स्वास्थ्य कार्यालय बाँकेका खोप पर्सन नरेश श्रेष्ठले बताएका छन्। दादुरा रोकथाम र नियन्त्रणका लागि स्वास्थ्य कार्यालय बाँकेले दैनिक जनचेतनामूलक विभिन्न कार्यक्रम गर्दै आइरहेको बताएका छन्। 13 पुसमा नेपालगञ्जको वडा नम्बर 5 मा दादुराको पहिलो केस पत्ता लागेको थियो भने दर्शकबिन त्यसपछि बालबालिकामा सर्दै गएको हो। बाँकेमा दादुराको सङ्क्रमण पुष्टि भएका बिमारीको सङ्ख्या 110 पुगेको छ। मङ्गलबार मात्र नेपालगञ्जमा 18 जनामा नयाँ सङ्क्रमित थपिएको जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेले जनाएको हो। नेपालगञ्ज उपमहानगरपालिका 92 जना र खजुरा गाउँपालिका 2 जनामा यसअघि दादुराको सङ्क्रमण पुष्टि भएको थियो। हालसम्म दादुराका कारण 100 जनाको मृत्यु भइसकेको जनाएका छन्।